आजको मौसम चाहिँ यस्तो धुम्म छ। म चाहिँ यताबाट गएर संस्कृति पार्क निस्किँदै चिन्डे डाँडा पुग्छु म। दामी छ आजको मौसम। यो स्कुल हेर्नुहोस् त, हामी पढेको स्कुल, तर पहिला चाहिँ सानो थियो, यो चाहिँ नयाँ बिल्डिङ। यो चाहिँ ठिक्क फुस्रे चोक हो। यहाँदेखि यताबाट यस्तो गएपछि चाहिँ हाम्रो संस्कृति पार्क, त्यहाँदेखि माथि चिन्डे डाँडा जाने बाटो छ। फुस्रे चोक हो यो, यता जाने हो। यहाँदेखि राइटमा आर्मी क्याम्प। आज चाहिँ मान्छे अलिक कम कम रहेछ हौ, अरू बेला चाहिँ प्याक हुन्छ फेरि, कम्ती कम्ती रहेछ मान्छेहरू। अब मौसम पनि अब पानी पर्ने, ज्यादा पानी पर्ने मौसम छ, त्यही भएर पनि होला अलिक मान्छे कम हुन्छ। शनिबार चाहिँ प्याक हुन्छ अलिक। खोला चाहिँ अहिले चाहिँ ठिकै रहेछ, त्यस्तो ठुलो त छैन। यहाँ चाहिँ सानो सानो भाइ र बहिनीले फोहोर मैला टिप्दै हिँड्दो रहेछ होइन, सरसफाइ गरेको होइन त?
हो।
हो, यत्तिको चेतना चाहिँ सबैमा हुनुपर्छ है, होइन? हो कि होइन?
हजुर।
तिम्रो नाम के हो भनिदेऊ?
बिनिसा तामाङ।
के?
बिनिसा तामाङ।
बिनिसा तामाङ। तिम्रो?
रोशन तामाङ।
रोशन तामाङ। दिदीभाइ हो?
दाजु बहिनी।
दाजु बहिनी? तिमी दाजु?
म 9 वर्षको, ए म 10 वर्षको, ऊ 8 वर्षको।
अनि ऊ ठुलो छ त अनि, ऊ पो ठुलो छ त अनि, खै ऊ त सँगै उभो त, सँगै उभो त। ऊ चाहिँ दाइ अरे, ऊ चाहिँ बहिनी अरे, ऊ चाहिँ बिचरा बढेन रहेछ। अब बढ्नुपर्छ, जाउँ हिँड हिँड आऊ। हुस्सु लागिरहेको छ हौ यहाँ त। दुईजना साथीहरू भेटेँ, अब सँगै गफ गर्दै जान्छु म पनि दुईजनासँग। कति क्लास हो तिमी?
म 4।
तिमी?
म पनि 4।
चार चार? ए ल, सँगै दाजु बहिनी सँगै सँगै स्कुल सँगै ठिक्क साथी हुने रहेछ। कतापट्टि हो तिमीहरूको घर? यता?
मासतिर।
ए मासतिर पो। अब चिन्डे डाँडा त यता हो नि त फेरि है। के दिनु खानेकुरा?
खानेकुरा दिनु।
के दिनु खानेकुरा?
पैसा पऱ्यो।
पैसा कति दिनु
पुरा मलाई बढे भरे मात्रै दिनु।
हो र? हेर्छु ल खुजुरा छ कि छैन। ए पर्ख, दुईजनाले सरसफाइ गर्दो रहेछ, जस खुसी लाग्यो। यस्तो यस्तो गुड हुनुपर्छ, गुड बाई। पढ्नु पनि राम्रो पढ्नुपर्छ नि ल, तिमी पनि है।
म त हामी 4-4 कक्षा पुग्यो।
के तामाङ पो अरे? बिनिसा, ए बिनिसा तामाङ अनि रोशन तामाङ।
अनि मेरो रोशन तामाङ।
कुन तामाङहरू हो?
म योन्जन।
योन्जन, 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 ऊ योन्जन भनेपछि तिमी पनि योन्जन नै।
ऊ चाहिँ योन्जन।
ल यसरी सधैँ फोहोर मैलाहरू चाहिँ टिप्दै सरसफाइ गर्नुपर्छ ल।
हस्
ल म गएँ ल, बाई।
हुन्छ।
ल बाई, ल बाई बाई। राम्रो पढ्ने ल। चिन्डे डाँडा सामुदायिक होमस्टे, यहाँ होमस्टेहरू पनि छ यता माथि, यता पनि छ। होमस्टेको लागि आउनु सक्नुहुन्छ।
ठ्याक्क चिन्डे डाँडादेखि अलिकति माथि छ। यहाँ चाहिँ टावर पनि छ यता माथि जाँदाखेरि। पुरै हुस्सु लागिरहेछ आज, धरान भ्यू देखिँदैन रहेछ भनेपछि आज पानी पऱ्यो है चिन्डे डाँडामा चाहिँ। यस्तो छ आज मौसम, भेडेटार जस्तो भइरहेको छ। साथीको पसलमा चाहिँ म चाहिँ साथीको रहेछ, आजै थाहा पाउँदैछु म त फेरि। यस्तो छ मौसम पानी परेर आज। अब चाहिँ म घरतिर लागेँ, पानी रोकिएन। साथीले यहाँ छाता दिएको छ, छाता ओढ्दै जाँदैछु। अब ठिक छ, साथी त्यहीँ रहेछ। अब शनिबार ल्याइदिन्छु साथीलाई म छाता बोकेर जाँदैछु। अब यस्तो छ यहाँ सुम्निमा पारुहाङको यो बनिने ठाउँ। अब बाटै बाटो